नमस्कार, नमस्ते Nepal. म आज भदौ 25 गतेका देश तथा विदेशका खबर भन्नाले पनि आज मैले देशभित्रबाटैका मात्र खबर लिएको छु र आज म केही दिनसम्म यो मेरो देशमा, यो हाम्रो देश नेपालमा एकदमै अन्यलता छ, सरकारविहीन छ, न्यायालयविहीन छ, सुशासनविहीन छ र यो भर्खरै हिजो मात्रै सम्पन्न गरेको जेन्जीको आन्दोलनमा हामी म जस्ता लाखौँ हजारौँ senior Gen Z युवा ग्रुपहरूले साथ support गरेर र senior Gen Z ग्रुपले हामीहरू जस्ता senior Gen Z group र तल्लो स्पष्ट Gen Z ग्रुपका साथीहरूको कोअर्डिनेसनमा एउटा ठुलो आन्दोलन सफल पार्यौँ, जुन देशलाई हजारौँ दसौँ हजार वर्षसम्म धकेलेको थियो, देशलाई हजारौँ हजार वर्षसम्म भ्रष्टाचारले गाँजेको थियो, अत्याचारले गाँजेको थियो, कुशासनले गाँजेको थियो। त्यसका मुख्य नायक Nepali Congress र UML समर्थनले देशलाई हाँकेको थियो र यो देशलाई गाँजिरहेको अवस्थामा हामीले देशलाई शासनतर्फ, कुशासनबाट शासनतर्फ र भ्रष्टाचार, अत्याचार, बलात्कारी, दुराचारबाट हामीले देशलाई शासनतर्फ, देशलाई सुसङ्गठनतर्फ लैजान हामीले धेरै ठुलो प्रयत्न गरेका थियौँ। त्यसैका बावजुद मैले आज 2 वर्ष मेरो युरोपको कार्यकाल सकेर नेपालमा सक्रिय सामाजिक सञ्जालबाट होस्, भौतिक रूपमा होस्, अनलाइनबाट होस्, मैले सक्रिय रूपमा साथ दिँदै आइरहेको थिएँ, युवाहरूलाई साथ दिँदै आइरहेको थिएँ र यो Kathmandu केन्द्रित मात्रै रहेको छ। ठुला ठुला नेपालका ठुला ठुला सहर केन्द्रित रहेको राजनीतिलाई हामीले, पोलिटिक्सलाई हामीले अब गाउँ केन्द्रित पार्नुपर्छ। सोच मात्र होइन, भौतिक शरीरबाटै विदा गर्नुपर्छ, भौतिक शरीरबाट विलय पार्नुपर्छ। हामी Gen Z समूहको senior लिडरको हैसियतले म अब यो अभियानलाई सहर केन्द्रित मात्रै नभएर गाउँमा पनि लग्नेछु। सहरमा त मेरो भूमिका भयो, सहरमा त म सफल भएँ, गाउँमा म किन सफल नहुने भन्ने कुरालाई मैले निहित गरेर गाउँमा म सफल किन नहुने, आफ्नै जन्मथलो, आफ्नै थापथलो गाउँघरमा सफल किन नहुने भन्ने कुरालाई नियत गरेर म अगाडि बढ्नेछु र आजका म मुख्य मुख्य समाचारका हेडलाइनहरू अगाडि बढाउन चाहन्छु। नमस्कार, नमस्ते Nepal. जेन्जीको रापका कारण परम ओलीले 24 घण्टामा परम ओलीको 24 घण्टामा बहिर्गमन, Baluwatar छाडेर ओली भूमिगत भए, कहाँ छन् ओली भन्ने अत्तोपत्तो छैन। जेन्जीको प्रतिनिधिसँग मध्यरातमा जङ्गी अड्डामा छलफल, जेन्जीको घोषणा आज सेना परमाधीशसँग वार्ता, जेन्जीको अड्डा agenda भन्दा फरक फरक खालका र एकदमै घतलग्दा दुखद खबर, लुटपाट र हत्या हिंसाका जस्ता गतिविधिले जेन्जीले स्वीकार नगर्ने, अराजकता मचाउने विरुद्ध Nepali सेनाले लियो Baneshwar क्षेत्रमा नियन्त्रण, हायत होटलमा अराजक तत्त्वको लुटपाट, सेनापतिको आह्वान वार्तामा आउन Gen Z समूहको संवादमा सेनाको सहजीकरण, जेन्जीलाई काठमाडौँका mayor Balen शाहले भने सेनापतिसँग वार्ता गर्न तयार रहनु, Gen Z समूहले रविलाई जेलभित्रबाट बाहिर निकाल्यो, रविले भने गृह सचिवको पत्रले निस्केको हुँ, पूर्व राजा Gyanendra शाहीले भने भित्रबाट नै निकास खोजियोस्, नेपालभित्रबाट नै निकास खोजियोस्। आन्दोलनरहित युवा सम्मिलित अन्तरिम सरकार गठन गर्न पूर्व प्रम doctor Baburam भट्टराईको भनाई। उज्यालो नेपालका पूर्व कार्यकारी निर्देशक Kulman घिसिङले भने Gen Z समूहलाई राखेर अन्तरिम सरकार बनाउन आदेश। Singha Durbar, सर्वोच्च अदालत लगायत विशाल सरकारी कार्यालयमा तोडफोडसहित आगजनी। Deuba KP Mahesh बस्नेतको घरमा आगजनीसँगै कुटे Deuba दम्पति, Vishnu Paudel सहित दर्जनौं सयौं नेताहरू कुटपिट र दर्जनौं सयौं नेताहरूको घरमा आगजनी, UML काङ्ग्रेसका सयौं नेताका घरमा आगजनी, देशभर नै हजारौं सङ्ख्यामा सरकारी office कार्यालयमा आगजनी। र आज अन्तर्राष्ट्रिय खबर नबन्ने बाचा गरेको छु, किनकि देशको हाल पिहाल यस्तो छ र अन्तर्राष्ट्रिय खबरलाई म आजदेखि केही दिनसम्म म देशको अवस्था ठिक नभएसम्म अन्तर्राष्ट्रिय खबर नबन्ने बाचा गर्दै र अङ्ग्रेजीमा यिनै खबरलाई अङ्ग्रेजीमा भन्न चाहे। Due to the pressures to Gen Z, Prime Minister Oli was forced to step down within the 24 hours. After leaving Baluwatar, Oli went underground and his whereabouts remains unknown. Gen Z representative held late night discussions at the Jangi office. Gen Z announced that today they will hold talks within the Chief of Army Staff. Gen Z clarified that they do not accept activities such as looting, killings and violence, which are outside their agenda. The Nepal Army took control of the Baneshwar area to contain the anarchy. Lootings took place the Hyatt hotels by anarchy elements. The army chief called on the Gen Z groups to come to the dialogue table, assuring the army facilitations in the talks. Kathmandu Mayor Balen Shah urged the Gen Z groups to be ready for talks within the army chiefs. The Gen Z groups freed Rabi Lamichhane prisons. Rabi said he was released on the basis of a letter from Home Minister Secretary. Former King Gyanendra Shah said that the solutions to the crisis has been founded from within the country. Former Prime Minister Dr. Baburam Bhattarai stated that an interim government should be formed by including youth from the movement. Former Executive Directors of Nepal Electricity Authority Kulman Ghising also suggested formed by including youth from the movement. Former Executive Directors of Nepal Electricity Authority Kulman Ghising also suggested former the interims of government including the Gen Z group. Destructions took place Singha Durbar, the squares, Supreme Court and other large government offices are burnt. Houses of leaders including Deuba, KP and Mahesh Basnet were set on fire. Deuba and his wife along with Bishnu Paudel and several leaders were beaten by the Gen Z groups. Hundreds of homes belongs to UML and Congress leaders were torched. Thousands of government and private houses across the country were set on fire. Raw English, no international news will be reported today. म आज English news खबरहरू reporting गर्दैन, किनभने म आज थेलथलोमा छु, म आज नाङ्गिएको छु, म आज without clothes, बिना कपडामा छु, किनकि हामी सबै अहिले नाङ्गिएको अवस्थामा छौँ। यो Congress एमालेको शासनले यो देशलाई 10,000 वर्ष पछाडि धकेलेको छ। यो भ्रष्टाचार, घुसियाहरू र देशद्रोही र देशलुटुवाहरूको शासन थियो। पक्कै पनि हामी आज नाङ्गिएका छौँ र एउटा नाङ्गिएको अवस्थामा राष्ट्रिय झन्डाले मात्रै ओतप्रोत भएका छौँ। म यो देशका युवाहरू नाङ्गिएको अवस्थामा मात्रै राष्ट्रिय झन्डाले ढाकिएको अवस्थामा छौँ। म पक्कै पनि म जस्ता करोडौँ crore युवाहरू, करोडौँ crore देशभक्त आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आज नाङ्गिएका छौँ, तर यो देशले ढाकेको छ, यो देशको झन्डाले ढाकेको छ, यो देशको झन्डाले हामीलाई ओतप्रोत गरेको छ, ओत दिएको छ र म पुरै नाङ्गा वस्त्रमा छु। तैपनि यो देशको झन्डाले मलाई नाङ्गा राख्न दिएको छैन, मलाई नाङ्गिन दिएको छैन। यो देशको झन्डाले मलाई ढाकेको छ, यो देशको झन्डाले मलाई ओतप्रोत गरेको छ र म अहिलेसम्मका सयौँ दर्जनौँदेखि लिएर सयौँ आन्दोलनहरूमा म सरिक भएको छु। Darchula जिल्लाका प्रत्येक स्कुलमा पढ्दाखेरिदेखि लिएर गाउँ Darchula जिल्लादेखि लिएर म 75 जिल्लामा सशक्त आन्दोलनमा सरिक भएर म आज यहाँसम्म पुगेको छु। र यसै आन्दोलनमा पनि मैले worker भिसामा विदेश युरोपमा जाँदा पनि 6वटा कम्पनीमा पनि मैले यसै आन्दोलनलाई निरन्तर गर्दै गर्दा म त्यहाँ पनि सफल भएको छु र म यहाँ पनि आज जेनजीहरूलाई lead गर्दा senior ग्रुपको रूपमा मैले silent किलरको रूपमा सफल भएको छु। र अब यहाँ सफल भए, Kathmandu केन्द्रित आन्दोलनमा सफल भए, अब गाउँघरमा किन सफल नहुने, आफ्नै जन्मथलो थाँथलोमा किन सफल नहुने भन्दै म आज नाङ्गिएको अवस्थामा म जस्ता लाखौँ lakh करोडौँ युवा आमा दाजु तथा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सबै नाङ्गिएको अवस्थामा, तर मलाई कपडाले, तर मलाई यो देशको सुशासनले, यो देशको भ्रष्टाचारहरूले नाङ्गेझार बनाए पनि यो देशले यो देशका नाङ्गेझारले यो देशलाई नाङ्गेझार बनाउने भ्रष्टहरूले मलाई यो अवस्थामा पुर्याए पनि, म जस्ता लाखौँ lakh करोडौँ युवालाई यो अवस्थामा पुर्याए पनि मेरो यो देशको झन्डाले मलाई नाङ्गिन दिएको छैन। यो देशको झन्डाले मलाई ओत दिएको छ। यो देशको झन्डाले मलाई ओत दिएको अवस्थामा म आजबाटै म मेरो गाउँमा रहेका सबै Congress एमालेहरूलाई सकेसम्म वैचारिकबाट म वैचारिक तहबाट म विचार विमर्शबाट म तिनीहरूलाई प्रस्ताव दस्तावेज विचार विमर्शको दस्तावेजबाट सत्ताच्युत पदच्युत गर्न चाहन्छु। होइन भने म त्यहाँ पनि जेनजीलाई उत्पन्न गरेर जेनजीलाई growth गरेर म हुनसक्छ यहाँको जेनजीसँग coordination, घनीभूत coordination गरेर म गाउँ फर्किनेछु र गाउँमा पनि तिनीहरूलाई म राजनीतिक तहबाट र भौतिक तहबाट विलय गरेर त्यहाँ पत्ता साफ गरेर त्यहाँ पनि नयाँ सरकारको गठन गर्नेछु भन्दै म बिदा हुन्छु। नमस्कार, नमस्ते Nepal, नमस्ते Nepal, स्यालुट छ मेरो नेपाललाई। म नाङ्गिए पनि मेरो झन्डाले मेरो देशले ओत दिएको छ। म जस्ता लाखौँ दसौँ lakh युवा नाङ्गिए पनि मेरो देशले ओत दिएको छ। मेरो देशको झन्डालाई म मेरो देशको झन्डालाई मेरो देश मेरो देश रहिरहोस्, म मेरो देश रहिरहोस्। म जस्ता लाखौँ युवाले कोल्टो फेर्नेछ। म जस्ता लाखौँ दसौँ lakh करोडौँ युवाहरूले मेरो देशको भविष्य हेर्नेछ। म जस्ता लाखौँ दसौँ lakh युवाहरूले अब यो Congress र माओवादी एमालेलाई पत्ता साफ नाङ्गे झार गरेर गाउँ गाउँबाट लखेट्नेछ। नमस्कार, नमस्ते Nepal.